ढिलो भएको बेलामा चाहिँ प्रियंकाजी अलिकति तनाव तनावमा हुनुहुन्थ्यो, अनि दिलिप दाई चाहिँ जुरुक्क उठेर टक्क मेरो छेउमा आउनुहुन्थ्यो क्या। नमरुन्जेलसम्म चाहिँ बुगीको तिनवटा प्रतिस्पर्धी चाहिँ हाम्रो मनमै हुन्छन्। सेटिस्फाई चाहिँ लाइफमा कहिले पनि हुँदैन। जब हामी लास्ट समय हामी जब हाम्रो चितामा जान्छौँ, किनकि लाइफमा नखाएको गाली बुगी जज बसेपछि खाइन्छ होइन। जति गाली खाइए पनि यदि जज बस्यो भने चाहिँ गाली खान तयार भनेर चाहिँ होइन, एकदमै गाली खान चाहिँ म एकदम तयार छु भन्ने सोचाइले चाहिँ बुगीमा एन्ट्री भयो। हाम्रो सानो सानो कमेन्टले नि उनीहरूको लाइफ जोडिया हुन्छ नि त, भोलि न मैले कहिले काहीँ गल्ती गरेँ कि भन्ने त्यस्तो टाइपको फिल चाहिँ हुन्छ। ए हस्, thank you.
कस्तो लागिरहेको छ?
एकदमै खुसी छु, किनकि आज हाम्रो एकदमै लगभग लगभग 5 महिना अगाडिदेखिको एउटा प्रतीक्षाको घडी आजको दिन हामीले एउटा विनर बुगी उगी फाइनलिस्ट एउटा बुगी उगी विनर चाहिँ आज हामीले पाउँदैछौँ होइन, त्यसको लागि एकदमै खुसी छौँ।
त्यो सुरुमा जतिखेर जोइन हुनुभएको थियो नि, त्यसलाई कसरी सम्झिनुहुन्छ र अहिले कसरी सम्झिनु भएको?
होइन, त्यही हो, खास म पहिलाको दिनमा चाहिँ के थियो भनेपछि म कविराज गहतराज भनेर नाम मात्र थियो नि त, नाम मात्र चिन्नुहुन्थ्यो। आजको दिनमा चाहिँ कविराज गहतराज भनेपछि एउटा फेसबाट होइन, मान्छे पनि यस्तो रहेछ भनेर चिन्नुहुन्छ होइन। म त्यो दिनलाई चाहिँ कसरी सम्झिन्छु भनेपछि म नामले मात्र चिन्थेँ, आज चाहिँ मान्छे पनि चिन्छु भन्ने जस्तो लाग्छ आजको दिनमा आएर फिल चाहिँ होइन। अनि बिजीको हिसाबमा चाहिँ म त्यो टाइममा नि अलिकति बिजी नै थिएँ, अहिले नै बिजी नै छु। बिजीको टाइममा चाहिँ म बिजी नै छु, तर आफूले अलिकति चेन्ज पाएको चाहिँ त्यो नै हो।
कस्तो लागेको थियो जब तपाईँलाई अफर गर्नुभयो नि त्यतिखेर, अनि रियालिटी सो बुगी बुगी भन्दाखेरि त्यतिखेर चाहिँ के सोच्नु भएको थियो? दिमागमा झट्ट के आएको थियो?
के आएको थियो भन्दा नि जज बस्न गाह्रो कुरा हो होइन, अडियन्सको एकदमै गाली खाइन्छ, पहिलो एकदम सोचमा आएको, किनकि लाइफमा नखाएको गाली अब यो जज बसेपछि खाइन्छ होइन। जति गाली खाइए पनि यदि जज बस्यो भने चाहिँ गाली खान तयार भनेर चाहिँ होइन, एकदमै गाली खान चाहिँ म एकदम तयार छु भन्ने सोचाइले चाहिँ बुगीमा एन्ट्री भयो होइन। अनि त्यही हो, जस सुरुमा चाहिँ एन्ट्री हुन्छु जस्तो पनि सोचेको थिइनँ, तर हाम्रो जस्तो निर्मल दाई प्रियंकाजीकै कारणबाट म एन्ट्री भएको। तर त्यही हो, फर्स्टचोटि आउँदा चाहिँ म के चाहिँ भएको थिएन, म बुगी बुगीमा डान्स गर्न जान्छु भनेर मेरो सोचाइ थियो पहिला बच्चामा। तर आज त्यसकै फ्रेन्चाइज सो नेपालमा आउँदा चाहिँ म त्यसको जज हुन पाएको छु भनेपछि अभियसली किन नगर्ने, गरौँ, फर्स्ट हो फ्रेन्चाइज सो, एउटा डान्सरहरूको लागि पनि राम्रो प्लेटफर्म हुन्छ, यति राम्रो चाहिँ प्राइज छ, एकचोटि गरौँ, एउटा डान्सरहरूलाई पनि राम्रो हुन्छ भनेपछि आफ्नो मात्र नहेरिकन सबै एउटा नेपालमा डान्सरको लागि पनि केही छ भनेपछि ल गरौँ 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 भन्ने सोचले चाहिँ गऱ्यो। अनि त्यो बेलाको त्यो एउटा याद चाहिँ अलिकति राम्रै डिसिसन भयो कि भन्ने याद आउँछ। गाली त खाइएको छ होइन, तर पनि गालीको साथसाथै एकदम मजा पनि आइरहेको छ।
तपाईँले कतिको पाउनु भएको छ? तपाईँको प्रशंसा चाहिँ अलिक बढी छ अरूको तुलनामा, दुईवटा जज मध्ये चाहिँ तपाईँको अलिक प्रशंसा छ र कविराजले जे जज गर्यो अरू जज दुईजना प्रियंका र दिलिप रायमाझीले पनि त्यही जज गर्नुहुन्छ भन्ने पनि आरोप छ। तपाईँले कसरी हेर्नु भएको छ त्यसलाई?
होइन, त्यसलाई कसरी हेर्ने भन्दा पनि जस्तो कि केही गरी यदि मेरो भागमा आउँछ भनेपछि मैले त्यसको राम्रो र नराम्रो पक्षहरू मैले दुइटै मिलाएर हेरिदिइसकेको हुन्थेँ। अनि उहाँहरूको चाहिँ भागमा आउँछ भनेपछि अनि उहाँहरूले त्यही कुरालाई हल्का चाहिँ सच्याएर अलिकति उ गरेर भन्ने हो। र हाम्रो तिनजनाको जजको चाहिँ तिनैजनाको अलिकति फर्म चेन्ज छ, किनकि जजमेन्ट गर्ने तरिका, किनकि दिलिप दाईको अलिकति इन्टरटेनमेन्टको हिसाबले चाहिँ गएको छ भनेपछि प्रियंकाजीको इन्टरटेनमेन्ट प्लस कमेन्ट होइन त्यसको छ भने चाहिँ मेरो चाहिँ अलिकति इन्टरटेन, म अलिकति क्यामेरा फेसिङ पनि नभएको हुनाले इन्टरटेन चाहिँ अलिकति मबाट कम नै हुन्छ, तर म बाहिर चाहिँ धेरै इन्टरटेन हो होइन। अनि अलिकति मेरो चाहिँ इन्टरटेनमेन्टतिर भन्दा पनि अलिकति फोकस चाहिँ डान्स, किनकि डान्सको सो भएको हुनाले तिनजना जजमा तिनजनाको अलिक चेन्ज चेन्ज भएको हुनाले मेरो चाहिँ डान्सको कमेन्ट र कमेन्टमा पनि राम्रो नराम्रो अलिकति टेक्निकल पार्टहरू के के भइरहेछ भन्ने तरिकाले मेरो भागमा पऱ्यो भएर चाहिँ अलिकति त्यो लाग्न सके हुनसक्छ। तर खास चाहिँ त्यस्तो उहाँहरूको कमेन्ट पनि त्यति कमजोर छ जस्तो चाहिँ लाग्दैन मलाई।
तपाईँले चाहिँ के पाउनु भएको छ त्यहाँनिर बसेर हेर्दाखेरि होइन, आफूले पछिबाट त्यो एपिसोड हेर्दाखेरि चाहिँ के पाउनु भयो?
होइन, मैले चाहिँ खासै त्यस्तो धेरै उ चाहिँ पाएको छैन होइन। हुन त हेर्ने मान्छेको नजर हो, कसरी हेर्नुहुन्छ भन्ने कुरो होइन। अनि तर मैले चाहिँ खासै त्यस्तो तपाईँहरूले भने जस्तो त्यति धेरै सिमिलर छ जस्तो चाहिँ लाग्दैन मलाई।
ठुल्ठुलो हस्तीहरूलाई नचाहिसक्नु भएको छ होइन, म नजिकै चाहिँ अरू जज भएको भए चाहिँ ठिक हुन्थ्यो प्रियंका र दिलिपको स्थानमा भन्ने छ?
होइन, त्यस्तो चाहिँ छैन, किनकि पक्कै पनि उहाँहरूले अफर गर्ने बेला पक्कै मसँग केही छ भनेर अफर गर्नुभएको होला होइन। न मेरो अगाडि न अरू कसैले पनि अफर गर्नु भएको थियो कि त्यो त मलाई थाहा भएन होइन। तर मलाई चाहिँ त्यस्तो के लागेन भनेपछि हुन त म अलिकति छिटै जजमा बसेको हो कि भन्ने फिल चाहिँ अलिकति कता कता भएको थियो। तर अहिले जुन इन्डियामा पनि रियालिटी सोहरू धेरै आए, तर उहाँ पनि यङ टाइपका कोरियोग्राफरहरू, यङ टाइपका आर्टिस्टहरू नै जजमेन्ट भयो। किनकि पहिला एउटा ताका चाहिँ थियो, पहिला एउटा ताका चाहिँ के थियो भनेपछि अलिकति एजेड भएपछि, अलिकति फुर्सद भएपछि मात्र जज बस्ने भन्ने थियो होइन। तर अब चाहिँ जो जति मान्छे व्यस्त छ, जसले पब्लिकलाई खोजिरहेछ, को पब्लिकले चिन्न चाहिरहेको छ, त्यो मान्छेले चाहिँ किन फेस नगराउने भन्ने अहिले चाहिँ अलिकति मेन्टालिटी त्यो पनि भएको होला होइन। अनि अर्को साथसाथै र अलिकति यङ यङ टाइपको चाहिँ जेनेरेसनका मान्छेहरू आयो भने, अनि अहिले चाहिँ यङ डान्सहरूलाई पनि बुझ्ने मान्छेहरू त्योसँग रिलेटेड आयो भने चाहिँ के हुन्छ भनेर उहाँहरूले मलाई खबर गर्नुभएको होला। अनि त्यो सोचले चाहिँ मैले सोचेँ ठिकै हो, अब बेला पनि भएरै होला सायद मलाई भन्नुभएको, पक्कै पनि म यो लेभलमा हुन थिएन भने त मलाई भन्नुहुन्थेन होइन। अनि त्यो सोचाइले चाहिँ अनि लाग्यो मलाई त्यस्तो छैन होला, पक्कै पनि केही भएरै भन्नुभयो होला भन्ने फिल चाहिँ भएको थियो।
के के फरक पाउनु भएको छ तपाईँले जब भाग लिन जानुभएको थियो त्यही सोमा होइन, जज गर्दाखेरि के पाउनु भएको छ त्यो रियालिटी सोमा? अलिक
अनि त्यस्तो होइन, पहिलो प्रोग्राम हो, अलिकति केही चिजहरू तलमाथि भइ नै हाल्छ, कमी कमजोरी त हाम्रो हरेक चिजमा हामी सेटिस्फाई चाहिँ लाइफमा कहिले पनि हुँदैन। जब हामी लास्ट समय हामी जब हाम्रो चितामा जान्छौँ त्यो मात्र हाम्रो सेटिस्फाईको दिन भन्छन् सबैले होइन। हामी हो हाम्रो कामको कमी कमजोरी कहिलेकाहीँ मैले गरेकै कमेन्टहरूमा म आफैले पनि चित्त बुझिरहेको हुँदैन पछि टिभीमा हेर्दा चाहिँ होइन। किन कतिपय टिभीमा चाहिँ जस्तो कि डान्सको मात्रै चिजहरू मात्र देखिया हुँदैन, लाइटिङहरू देखिया हुन्छ। कहिलेकाहीँ डान्स बिग्रिया बेला, डान्स राम्रो भएको बेला कहिलेकाहीँ अडियन्सको सर्टहरू आएको हुन्छ, त्यो चिजहरूले के अरे अडियन्सहरूले भन्न पाउनु भएको हुँदैन नि त। अनि त्यो चिजहरू देख्दा चाहिँ कहिलेकाहीँ मेरो कमेन्ट अलिक बेसी भयो कि होइन, कहिलेकाहीँ अलिकति एउटा दुइटा मिस्टेक भएको ठाउँमा कहिलेकाहीँ राम्रो भयो भनियो कि, त्यो अरूभन्दा पनि मेरै कमेन्टतिर चाहिँ मलाई बेसी ध्यान हुन्छ क्या। भोलि मेरो हाम्रो सानो सानो कमेन्टले नि उनीहरूको लाइफ जोडिया हुन्छ नि त, भोलि न मैले कहिलेकाहीँ गल्ती गरेँ कि भन्ने त्यस्तो टाइपको फिल चाहिँ हुन्छ कहिलेकाहीँ।
तपाईँको लागि त 6-7 महिना पनि फिल्म निर्देशक निर्माताहरू पर्खिनु वेट गर्नुहुन्छ, तपाईँको त्यो हाइप छ। अहिले यसले गर्दा चाहिँ तपाईँको फिल्ममा चाहिँ जुन तपाईँले नृत्य निर्देशन गर्नुहुन्छ नि त्यसलाई चाहिँ कतिको अप्ठ्यारो परेछ?
होइन, अप्ठ्यारो त अभियसली परेकै छ, तर मैले यस्तो जस्तो कि हप्तामा चाहिँ बुगी उगीलाई 2 दिन मात्र म्यानेज गर्नुपर्ने अवस्था थियो, अनि 2 दिनमा 5 दिन चाहिँ मैले मुभीलाई टाइम दिन्थेँ होइन। त्यो भएको हुनाले अझै सबै सिनेमाहरूलाई त मैले टाइम दिन पाइनँ, तर केही आफ्ना चाहिँ मनपर्ने ब्यानर होइन, आफूले माया गर्ने ब्यानर, आफ्नो रेगुलर भइरहेको ब्यानरलाई चाहिँ मैले टाइम म्यानेज गरेर चाहिँ मैले एकदम टाइम ब्यालेन्स गरेको छु। चटक्कै मुभीलाई छोडेर म यता चाहिँ आएको छुइनँ।
अहिले झट्ट तिनजनालाई सम्झिँदाखेरि के सम्झिनुहुन्छ अहिले?
होइन, झट्ट तिनजनाले सम्झिँदा कस्तो हुन्छ भने हामी जहिले पनि कुर्सीमा टक्क बस्ने बेला कहिलेकाहीँ टेक अलिकति ढिलो हुन्थ्यो क्या, अनि ढिलो भएको बेला चाहिँ प्रियंकाजी अलिकति तनाव तनावमा हुनुहुन्थ्यो, अनि दिलिप दा चाहिँ जुरुक्क उठेर टक्क मेरो छेउमा आउनुहुन्थ्यो क्या। त्यो चिजहरू चाहिँ एकदम रमाइलो लागिरहन्छ, त्यो चिजहरू चाहिँ सम्झिन्छु म।
त्यो तिन प्रतिस्पर्धीलाई नि
तिन प्रतिस्पर्धीहरू भने त एकदम हाम्रो मनमा बसिसकेको हो, त्यो हाम्रो मात्र मन भएन, यता एज अ होल चाहिँ अडियन्सको मनमा बसिसकेको एउटा प्रतिस्पर्धी हो। उनी चाहिँ त जहिले पनि मनमा भइ नै रहन्छ, जहाँ सायद जहाँसम्म लाग्छ नेक्स्ट एपिसोड हामीले के अरे नेक्स्ट इयर हामीले गर्ने नगर्ने थाहा भएन, तर हामी नमरुन्जेलसम्म चाहिँ बुगीको तिनवटा प्रतिस्पर्धी चाहिँ हाम्रो मनमै हुन्छन्।
तपाईँले यो तिनवटालाई छुट्याउनु पऱ्यो भने फर्स्ट सेकेन्ड थर्ड छुट्याउनु पऱ्यो भने कसरी छुट्याउनुहुन्छ?
म त्यसरी अहिले छुट्याउन सक्दिनँ एकदम,
एउटा जजको हिसाबले छुट्याउनु पऱ्यो भने चाहिँ
होइन, जजको हिसाबले भन्दा पनि अहिले म एकदम कुनै पनि उसमा म जजको अहिले हामी कमेन्ट गर्ने तर्खरमै छैनौँ होइन। त्यो भएको हुनाले कस्तो भने एउटा एपिसोडमा प्रगतिको राम्रो छ, एउटा एपिसोडमा कविताको राम्रो छ, एउटा एपिसोडमा सरोजको राम्रो छ होइन। अनि त्यो चाहिँ हामीले हरेक एपिसोडमा एउटा एउटा मात्रै, हरेक एपिसोडमा एउटा मात्रै राम्रो भएको भए चाहिँ हामीले छुट्याउन सक्थ्यौँ यो चाहिँ राम्रो थियो भनेर। त्यसो भएर कहिले अर्को राम्रो हुन्छ, कहिले अर्को राम्रो हुन्छ, कहिले अर्को राम्रो हुन्छ क्या। अनि त्यो चाहिँ भएको हुनाले चाहिँ म ठ्याक्क यही नै हुन्छ भन्ने चाहिँ म एकदम त्यो भनौँ न,
तपाईँले जज गर्दा पनि त्यो कुरोहरूलाई दोहोऱ्याइरहनु भएको हुन्छ। आज अलिकता केही कम भएको छ भने अर्को एपिसोडमा चाहिँ त्योभन्दा सोचेभन्दा भयङ्कर आइरहेको हुन्छ। त्यसको आधारमा पनि तपाईँले तपाईँको मनमा बसेको, तपाईँको आँखामा बसेको अनि तपाईँले फ्याट्ट मुखमा भन्नु पऱ्यो भने कसलाई भन्नुहुन्छ? तिनवटामा छुट्याउनु पऱ्यो।
अनि तिनवटा म छुट्याउनै सक्दिनँ एकदम मजाले। मेरो तिनैजना अहिले मेरो तिनैजना मनमा हुनुहुन्छ, तिनैजना आँखामा हुनुहुन्छ, अहिले तिनैजना मेरो मुखमै हुनुहुन्छ।
अन्तमा अनलाइन टिभी नेपाल हेरेर बस्नुभएको दर्शकलाई के भन्नुहुन्छ दाइ?
यसरी नै सोहरूलाई माया गरिदिनुहोस्। तपाईँहरूकै मायाले हाम्रा डान्सरहरू र हाम्रा अरू पनि जति पनि ट्यालेन्ट भएका आर्टिस्टहरू छन् उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ। सधैँ तपाईँहरूको मायाको अपेक्षा राख्दछु। यसरी नै माया गरिदिनु होला। धन्यवाद भन्न चाहन्छु। अब अलिकति हामीसँग समय अलिकति थोरै थोरै बाँकी छ, किनकि अब हाम्रो प्रतीक्षा घडी सकिन सकिन लागिसकेको छ र आज जति पनि आज फाइनलिस्ट तिनजना हुनुहुन्छ, म तिनजनालाई यहाँबाट प्रगति, कविता र सरोजलाई तिनजनालाई अल the best and शुभकामना भन्न चाहन्छु र अगाडि दिनमा पनि तपाईँहरूको यत्तिकै यतिको भन्दा पनि योभन्दा राम्रो हुन्छ र हुनेछ भन्ने पूर्ण विश्वासका साथ तपाईँहरूलाई all the best and thank you.
धन्यवाद भाइ, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
केही छ?
जानुपर्ने हो। बिचरा अनि एक्लै कतिवटा ल्याउँछ है?
अहिले छैन मम्मी, जे छ त्यसैमा आउनु, अहिले छोड्नु।